जाउँ है, भित्र जाउँ ल।
बत्ती बाल्दिनु पछाडि जानु, पहिला बत्ती बाल्नु। विकास सिबिदा बत्ती बाल्नु त, बत्ती पर्दैन कि फोटो यही राम्रो आउँछ कि पछाडि न बाटो छोड्दै जाऊ। एकछिन होल्ड गर्नु, फोटो खिचौँ ल, पछाडि जाउँ न,
पछाडि गएर खिचौँ, जाउँ।
हल्का पछाडि पछाडि एकदम पछाडि आउनु।
उद्धव कहाँ छ? उद्धव
फेरि अगाडि
पछाडि पछाडि गइदिनु न। उद्धव कहाँ छ? उद्धव
अब अगाडि स्टेजमा जाउँ न। विकास ल घटौँ है।
आशावादी छौँ कि तपाईँहरूले मन पराइदिनुहुन्छ र सिनेमा मन परेर बनेको छ, त्यसकारण हामी साँच्चै नै आशावादी भएर तपाईँहरूको समक्ष यो सिनेमा लिएर आएका छौँ। अब जे बोल्छ लन्डन टु प्यारिसले बोल्छ। जय London to Paris. Thank you.
त्यस्तो धोका चाहिँ मैले पाएको छैन। इन रियल लाइफ म कुनै पनि छोरी मान्छेलाई दिपा जस्तो डम चाहिँ नहुनु भनेर सुझाव दिन चाहन्छु।
लाइफ लङको लागि नै आएको म पनि बाहिर बस्थेँ।
एकदम खुसी लागिरहेछ। म दर्शकहरूको सानो पर्दामा जसरी माया पाइरहेको थिएँ त्यसै गरी नै अब ठुलो पर्दामा डेब्यू गर्दै गर्दा पनि माया पाउनेछु भन्ने आश गरेको छु। त्यो सिनहरू गर्दै गर्दाखेरि चाहिँ अब यतिसम्म फिल गर्न पुग्यो कि म आफू गरिमा होइन, म दिपा हो भनेर आफूलाई रिप्रेजेन्ट गरिरहेको थिएँ। यो काम अलिकति च्यालेन्जिङ पनि थियो। सपना के देख्नु उडी छुनु चन्द्र एक भनेर हामीले पढेका थियौँ है।
नेपाली फिल्मलाई विदेशमा बसेर पनि हामीलाई नेपाली फिल्मप्रति लगाव छ। हामी नेपाली चलचित्रलाई केही गर्छौँ भने जस्तो हामी नेपाली चलचित्रकर्मीले बरु त्यो गर्न सकेका छैन, आज विदेशमा लन्डनमा बसेर उहाँहरूको टिमले गरिरहेछ।
मैले याद गरेको कुरा चाहिँ होइन, पर्सनली म पनि अस्ट्रेलियामा बस्छु नि त, सपमा नेपाली मान्छे हुनुहुन्थ्यो, नेपाली दाई हुनुहुन्थ्यो होइन, अनि ज्वेलरीमा नेपाली ज्वेलर्सको नाम होइन, जस्तै कि अस्ट्रेलियामा पनि त्यस्तै त्यस्तै हो कि अहिलेको जेनेरेसनमा एकदमै कमन छ होइन। अझ मैले नबुझेको अहिले त के के वर्ड हो म पनि बुझ्दिनँ क्या, सिचुएसनसिप खै के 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 वर्ड इन्भेन्ट भइसक्यो है, म चाहिँ बुझ्दिनँ, बट it's very common जस्तो लाग्छ अहिलेको लागि। मलाई नमिले पनि धेरैजनालाई मिल्न जान्छ भनेर चाहिँ मलाई थाहा छ।
तपाईँहरू यसै आएको नै मतलब तपाईँहरूले हामीलाई माया र सपोर्ट दिनुभएको हो।
अहिले फिल्म हेर्दा जस्तो लन्डन टु प्यारिस हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि जस फिल्म नेपाली फिल्मले ठुलो खर्चमा पनि एउटा राम्रो चलचित्र बन्न थालेको छ भन्ने कुरो यही टिमले जहिले पनि मिहिनेत गरेको छ। लन्डन टु प्यारिस टिमले चाहिँ चाहे तपाईँको सम्हालिन्छ होस्, चाहे पासवर्ड होस्, चाहे यो अहिले आएर लन्डन टु प्यारिस भनौँ न होइन, यो सबमा चाहिँ एक किसिमले कस्तो नि नेपाली फिल्मलाई विदेशमा बसेर पनि हामीलाई नेपाली फिल्मप्रति लगाव छ, नेपाली फिल्मप्रति माया छ। हामी नेपाली चलचित्रलाई केही गर्छौँ भने जस्तो हामी नेपाली चलचित्रकर्मीले बरु त्यो गर्न सकेका छैन, आज विदेशमा लन्डनमा बसेर उहाँहरूको टिमले गरिरहेछ, त्यसको लागि चाहिँ म सल्युट गर्न चाहन्छु उहाँहरूलाई होइन।
एउटा नेपाली चलचित्रप्रति यति माया देखाइदिएकोमा त्यसले गर्दा मजा लाग्यो, राम्रो लाग्यो, रमाइलो लाग्यो। त्यो त गइ नै राखेको छ र हुन त विदेशी भुइँमा गएको चलचित्र धेरै चल्न सकेको छैन अहिलेसम्मको रेकर्ड, तर यो चाहिँ राम्रो हुनुपर्छ, राम्रो चलोस् भन्ने चाहना छ मेरो चाहिँ, र चल्छ पनि जस्तो लाग्छ। हेरौँ भोलिबाट थाहा हुन्छ। अब भविष्य के भन्दा नि यस्तो फिल्म चल्नुपर्छ, मेहनत गरेको फिल्म, सबले दुःख गरेको छ। हुन त हरेक फिल्ममा हरेकको दुःख हुन्छ, यस्तो फिल्म अझ चल्नुपर्छ जसले गर्दा नयाँ आएको निर्माताहरूलाई चाहिँ अझ धेरै ठाउँमा लगेर राम्रो राम्रो ठाउँमा लगेर फिल्म बनाऊ भन्ने जाँगर हुन्छ भनौँ न, यस्तो फिल्म राम्रो चल्दियो भने।
सलेना अस्ट्रेलियामा बस्नुहुन्छ, विशेष त्यहाँको लाइफस्टाइल र एब्रोडमा रहेका नेपालीहरूको लाइफस्टाइल र सिनेमाको सम्बन्ध देखिन्छ सिनेमामा?
देखिन्छ मजाले। मैले याद गरेको कुरा चाहिँ होइन, पर्सनली म पनि अस्ट्रेलियामा बस्छु नि त, अनि यो चाहिँ लन्डनको स्टोरी भयो, बट मैले धेरै कुरा चाहिँ रिलेटेबल पाएँ कि, जस्तै कि सपमा नेपाली मान्छे हुनुहुन्थ्यो, नेपाली दाई हुनुहुन्थ्यो होइन, अनि ज्वेलरीमा नेपाली ज्वेलर्सको नाम होइन, जस्तै कि अस्ट्रेलियामा पनि त्यस्तै त्यस्तै हो कि पार्लरमा अब नेपाली स्टाफहरू होइन। मलाई त धेरै कुराहरू रिलेटेबल लाग्यो। रियलिस्टिक भन्नाले मुभीमा यो मुभीको लभ स्टोरी relatable,
patch up relation ऊ भइरहेको छ नि reality.
I think that is अहिलेको जेनेरेसनमा एकदमै कमन छ होइन। अझ मैले नबुझेको अहिले त के के वर्ड हो म पनि बुझ्दिनँ क्या, सिचुएसनसिप खै के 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 वर्ड इन्भेन्ट भइसक्यो है, म चाहिँ बुझ्दिनँ, बट it's very common जस्तो लाग्छ अहिलेको लागि। मलाई होइन, मलाई पर्सनली मिलेको जस्तो चाहिँ मलाई भाइब्स भएन, बट I can C त्यो धेरै कमन स्टाइल्सहरू चाहिँ I know थाहा छ, मलाई नमिले पनि धेरैजनालाई मिल्न जान्छ भनेर चाहिँ मलाई थाहा छ।
ल ल उता सोच सिनेमा बनाउँदै जाँदा धेरै सिनेमाहरू बन्दै जान्छन्, त्यसै बिचमा आएको एउटा सोचको एउटा यो उत्पादन हो सिनेमा। यो ऊ भन्नुभन्दा नि कथा भन्ने निर्देशकको एउटा चाहिँ काम हो, त्यो कामलाई मैले गरेको छु। यहाँ भोलि अर्को कथा पनि हुनसक्छ, तर यो पटक मलाई यही कथा भन्न मन लाग्यो। समयको डिमान्ड पनि यही कथा हो जस्तो लाग्यो, त्यस कारणले गर्दा यो कथा भनेको। यो त मेरो पोइन्ट अफ भ्यू त 100% नेपाली छ नि। यसमा मैले त अरू कुरा के नेपाली जो सक्सेसफुल इन्टरप्रेनरहरू छ, विदेशमा गएर पनि आफ्नो बिजनेसलाई चाहिँ अगाडि बढाएको छ, तिनीहरूको कथा भनेको हाम्रै कथा त हो नि। त्यस कारणले गर्दा म 100% यो नेपालीको कथा, नेपालीत्व बोकेको फिल्म भन्न चाहन्छु। नेपाली युवाको कथा हो यो सबै। त्यो डायस्पोरिक कथा नै नेपाली कथा त्यो होइन म भन्न सक्दिनँ, किनकि होला त्यो कतिको राम्रो बाहिरको मात्रै कथा उठाउनु त्यो दोस्रो कुरा हो, अहिले प्रदीपले भने जस्तो टेक्निकल कुरो भने जस्तै। तर अहिले मलाई के लाग्छ भने यो हाम्रो कथा हो र हाम्रो युवा पुस्ताको कथा हो र यो युवा पुस्ताको कथालाई सिनेमालाई युवा पुस्ताले नै मन पराउनुहुन्छ भन्ने लागेको छ मलाई।
हजुर हजुर, त्यस्तो धोका चाहिँ मैले पाएको छैन। इन रियल लाइफ म कुनै पनि छोरी मान्छेलाई दिपा जस्तो डम चाहिँ नहुनु भनेर सुझाव दिन चाहन्छु। अब बाँकी कुराको लागि फिल्म नै हेर्नुपर्छ। त्यस्तो धोका चाहिँ मैले पाएको छुइनँ अहिलेसम्म।
लाइफ लङ दाइ, लाइफ लङको लागि नै आएको म पनि बाहिर बस्थेँ, अस्ट्रेलिया बस्थेँ दाइ। 2020मा म मुभीकै सिलसिलामा आएको अनि I love it दाइ, because मलाई सानैदेखि जहिले पनि मलाई यसरी नै पर्दामा हेर्न मन लाग्थ्यो आफूलाई। अनि भनौँ न आज फर्स्ट टाइम देख्दाखेरि चाहिँ I was like दाइ, I was weeping at the back of the seat दाइ। I totally enjoyed it and I want see more of me. अझै मलाई अझै खतरा हेर्न चाहिँ मन छ दाइ मलाई।
मैले आज चाहिँ म एज एन एक्टर भएर हेरिनँ होइन फिल्मलाई, म as an audience full enjoy गरेँ होइन। जस्तै जुन क्यारेक्टर गौरव, अपिल, दिपा देखाएको थिएँ मैले होइन, त्यसमा म धेरै भिजेँ जस्तो लाग्छ। मैले धेरै पछि एउटा राम्रो नेपाली फिल्म हेरेँ जस्तो लाग्यो आज हलमा।
हजुर
सानो पर्दामा आइरहनु भएको थियो अगाडि, आज ठुलो पर्दामा एकदम लार्जर देन देखिनु भएको छ।
हजुर हजुर,
सिनेमा सँगै साथमा हेर्दाखेरि अहिलेको कमेन्टले कस्तो लागिरहेको छ र कस्तो महसुस गर्नु
एकदम खुसी लागिरहेछ। म दर्शकहरूको सानो पर्दामा जसरी माया पाइरहेको थिएँ त्यसै गरी नै अब ठुलो पर्दामा डेब्यू गर्दै गर्दा पनि माया पाउनेछु भन्ने आश गरेको छु। आफूले दिन सक्ने 100% काम मैले दिन ट्राई गरेको छु। अब रिभ्यू दिनेहरू त हजुरहरू नै, हजुरहरूलाई कस्तो लाग्यो अनेस्टली त्यो रिभ्यू दिनुहोला र आगामी दिनमा सुध्रने मौका पनि दिनुहोला। नयाँ छु, सिक्दै जानेछु भन्ने आशा छ।
सुवर्ण प्रेमले आरोह अवरोह सबैकै हकमा दिएपछि सिनेमाको काम गरिरहँदाखेरि, यो सिनेमाको अभिनय गरिरहँदाखेरि जीवनका आफ्ना भोगाइहरू कतिको मिलेको थियो जस्तो लागिरहेको छ?
हजुर, सिनेमामा अभिनय गरिमाको जीवनको भोगाई सम्झिएँ भने त त्यसमा म डुबेकै भएन। म जतिखेर सिनेमामा अभिनय गरिरहेको थिएँ, म आफूभित्र दिपालाई मात्रै देखिरहेको थिएँ। दिपा यस्तो इनोसेन्टवाला एउटा हुन्छ नि, हरेक कुरालाई उसले पोजिटिभली लिन्छ, जे कुरामा पनि हस् हुन्छ भन्नेवाला क्यारेक्टर त्यो आफूमा नै त्यो लागू गरिरहेको थिएँ। मेरो रियल लाइफमा यस्तो क्यारेक्टर म छैन।
मैले सुनेअनुसार के अरे मलाई हग गर्दै भन्ने सिनमा तपाईँ वास्तवमै रुनु भएको थियो अरे, त्यस्तो गाह्रो सिन भइरहेको थियो अरे, तपाईँ रुनु भएको थियो। त्यो त्यतिखेर के सम्झिनु भएको थियो तपाईँले? त्यो रियलै तपाईँ रुनु भएको थियो भन्ने पनि जानकारी पाइयो मैले।
हजुर, त्यो सिनहरू गर्दै गर्दाखेरि चाहिँ अब यतिसम्म फिल गर्न पुग्यो कि म आफू गरिमा होइन, म दिपा हो भनेर आफूलाई रिप्रेजेन्ट गरिरहेको थिएँ। अनि कबिरले अथवा निश्चलसँग गर्नेवाला त्यो रुनेवाला सिनहरूमा चाहिँ म कसरी त्यसलाई रियलिस्टिक देखाउन सक्छु भनेर सकभर ट्राई नै गरिरहेको थिएँ। हजुर, त्यो टेक्निक्स नै थियो।
आज पर्दामा त्यो सिन देख्दा कस्तो भइरहेको
हजुरलाई कस्तो लाग्यो मुभी? रसायो? Thank you so much, thank you, thank you.
Thank you दाइ।
तपाईँलाई कस्तो लाग्यो भाइ?
हामीलाई पनि एकदमै राम्रो लाग्यो। मैले फिल्म हेरेको थिइनँ, हजुरहरू जसरी नै मैले एकचोटि डबिङमा हेरेको थिएँ फिल्म, रिल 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 गरेर हेरेको थिएँ। हजुरहरू जस्तै नै एकैचोटि म पनि नयाँचोटि हेर्दैछु र म बिङ अ अडियन्स, म मेरो फिल्म मैले काम गरेको फिल्म भनेर भनेको होइन, म त्यहाँ अडियन्स भएर हेर्दाखेरि मैले फुल्ली इन्जोय गरेँ मुभी। इन्टरभल भएको कुरा थाहा भएन मलाई, फिल्मले मजाले होल्ड गरिरहेको थियो, त्यो ट्विस्ट एन्ड टर्न्सको कुराहरू पनि एकदमै रमाइलो भइरहेको थियो। So I enjoy my movie.
निश्चल, तपाईँको केही समय अस्ट्रेलिया बित्यो र पछि सिनेमाको लागि युके जानुभयो। अस्ट्रेलियाको लाइफ र युकेको लाइफ अनि त्यसको सिनेमाको लाइफ तिनवटालाई कम्पेरिजन कसरी गर्नुभयो तपाईँले?
दाइ मैले कोही सुन्दै सुनेन, म त्यही आउँछु दाइ।
सुन्ने त्यतिकै तपाईँ केही समय अस्ट्रेलिया बस्नुभयो र सिनेमाको लागि युके जानुभयो। तपाईँको अस्ट्रेलियाको भोगाइ र सिनेमामा युकेमा काम गर्दाको भोगाइ उस्तै थियो कि थिएन भन्नु खोजेको मैले।
दाइ काइन्ड अफ उस्ता उस्तै थियो भनौँ, जस्तो अब यसमा के देखाएको छ, अब अस्ट्रेलिया अलिकति वेल सेटल देखाएको छ नि त। अब म अस्ट्रेलिया एज अ स्टुडेन्ट गएको दाइ, त्यहाँको स्ट्रगल छुट्टै छ दाइ, त्यसको लागि अहिले भन्दाखेरि पुरै होल कहानी भन्नुपर्छ होइन।
माइकको नजिक, माइकको नजिक।
सो मलाई चाहिँ अपिल के अरे निश्चल भन्दाखेरि अपिललाई नै सजिलो जस्तो फिल भयो।
तपाईँले एज अ मेकअप आर्टिस्टको रूपमा चाहिँ तपाईँलाई सिनेमा देख्न पाइन्छ। रियलमा कहिले ब्रस छुनु भएको थिएन, मेकअप गरिरहँदाखेरि कस्तो फिलिङ हुँदो रहेछ?
मैले त्यस्तो क्लासेस मैले एक दुईचोटि मात्र लिएको थिएँ, किनभने मैले पेजेन्टहरू गरिरहेको थिएँ नि त। सो पेजेन्ट गर्दाखेरि चाहिँ हामीलाई आफू मात्र बाई माइसेल्फ रेडी हुन कसरी हुने भनेर सिकाउँथ्यो कि हामीलाई ट्रेनिङमा। अनि त्यतिखेर चाहिँ ब्रस चलाउनु सिकाएको थियो, बट तर पूर्ण रूपमा ट्रेनिङ लिएको भन्दाखेरि चाहिँ हाम्रो वर्कसपमै हो।
त्यतिखेर ब्रस चलाउन सिक्नुभयो?
होइन, ब्रस चलाउनु त आउँदैन थियो, पेन चलाएको जस्तो त हो नि, पेन्टिङ गरेको जस्तो त हो नि।
त्यो गरिमा चाहिँ जस्तै अघि दाइले भनिहाल्नुभयो, सानो पर्दाबाट आउँदै म्युजिक भिडियोबाट हुँदै विभिन्न भनौँ न प्लेटफर्मबाट हुँदै आएर बिग क्यानभसमा आउनुभएको छ, right?
हजुर हजुर
So how difficult was that for you? कतिको गाह्रो भयो र कतिको आफूलाई तयारी भएर आउनुभयो? यो मुभी किन हेर्नुपर्छ? किनभने तपाईँ एउटा धेरैजना युवाहरूको प्रतिनिधित्व पात्र पनि हो। जुन प्लेटफर्मबाट तपाईँहरू आउनुभयो त्यो प्लेटफर्मलाई एउटा बिग क्यानभसमा एउटा एक्ट्रेसको रूपमा एक्ट्रेस गरिमा भनेर पनि अब चिन्ने मौका पाइराख्दाखेरि तपाईँको आफ्नो पूर्व तयारी के थियो यो मुभीसँग?
हजुर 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 हजुर।
How hard that was really for you?
So first time फिल्मको कुरा आउँदाखेरि I was very nervous. अब आफूले एउटा सर्टेन टिमसँग मात्रै काम गरिरहेको, अब फिल्ममा काम गर्ने भनेर कुरा आइरहँदा र स्क्रिप्ट हेर्दाखेरि अलिकति समहाउ मैले काम गर्न सक्ने क्यारेक्टर हो कि जस्तो पनि फिल भयो दिपालाई हेर्दाखेरि। अनि टिमसँग कुरा भयो, जे होस् टिम एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, उहाँहरूको गाइडेन्स अनुसारले मैले राम्रो काम गर्न सक्छु भन्ने माहौल त्यो एउटा क्रिएट हुन्छ भन्ने मलाई आश पनि थियो। साथै हामीले फिल्म गर्नुभन्दा अगाडि लगभग एक महिना जस्तो नै सरिता गिरी म्यामसँग हामीले वर्कसपहरू लियौँ, हाम्रो आफ्नो क्यारेक्टर डेभलपमेन्टको कुराहरू। हामी युकेमा गइसक्दाखेरि त हामीलाई हाम्रो डायलग्सहरू त सबै याद भइसकेको थियो, हामीले यतिचोटि यहाँ रिहर्सल गरेको थियौँ, त्यही कुरा प्र्याक्टिस यति धेरैचोटि गरेको थियौँ, किनभने यो काम अलिकति च्यालेन्जिङ पनि थियो। निश्चल पनि योबाट डेब्यू गर्दैछ, म पनि योबाट डेब्यू गर्दैछु, कबिरलाई पनि यो फिल्मबाट राम्रो हुन्छ भन्ने होप छ। सो सबैजना नयाँ नयाँ भएको हुनाले पनि हामीलाई अलिकति च्यालेन्जिङ थियो र आफ्नो काम प्रुभ गर्नुपर्छ यही कामबाट भन्ने च्यालेन्ज भएको हिसाबले हामीले वेल प्रिपेरेसन गरेर नै हामी फिल्म फ्लोरमा गएको थियौँ।
जस्तै अब तपाईँहरू जुन प्लेटफर्मबाट आउनुभयो, जस्तै भिडियोबाट हुँदै पनि अब अरू साथीहरूलाई के भन्नुहुन्छ, यो फिल्म कस्तो रहेछ त? म्युजिक भिडियो सानो पर्दामा गरेर काम गरिराख्दा र अब एउटा राम्रो 2-3 घन्टाको फिल्ममा काम गरिराख्दाखेरि तपाईँको अब आउने साथीहरू जो तपाईँसँगै आइराख्दा उहाँहरूलाई कतिको welcome गर्नुहुन्छ, फिल गर्नुहुन्छ?
एउटा सपना के देख्नु उडी छुनु चन्द्र एक भनेर हामीले पढेका थियौँ है।
म चितवनमा बसेको केटी कहाँबाट अब दिमागमा आयो फिल्ममा काम गर्छु, म हिरोइन बन्छु भनेर। त्यो कुरा जति जति ट्राई गर्दा गर्दै पनि भएन। कति थ्रुबाट कोसिस गरेँ, भरे सोसियल मिडियाबाट केही हुन्छ कि भने कतिजनालाई त म फ्रेन्ड रिक्वेस्ट पठाएर म फिल्म खेल्न इन्ट्रेस्टेड छु पनि भनेको थिएँ। सो निरन्तर रूपमा आफ्नो प्लानमा, आफ्नो लाइफको एउटा गोलमा चाहिँ अडिग भएर रहनुभयो भने पुरा हुँदो रहेछ। आज म यहाँ उभिएर हजुरहरूको अगाडि मेरो पहिलो फिल्म लिएर बोलिरहेको छु। मलाई त एकदम इमोसनल फिल गरिरहेको छ। अझै आगामी दिनमा राम्रो राम्रो काम गर्न सकूँ। मेरो जुन इच्छा थियो त्यो इच्छालाई यो प्लेटफर्म दिनुभएकोमा म मेरो टिमलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि नयाँ यहाँ आउन चाहने मान्छेहरू हुनुहुन्छ, हजुरहरू आफूमा स्ट्रङ भएर आउनु, आफूमा डिटर्माइन्ड भएर आउनु। अप्स एन्ड डाउन्स लाइफमा यति धेरै आउँछ, यो करियरमा पनि त्यस्तै हो, अप्स एन्ड डाउन्स एकदम धेरै आउँछ। तर आफ्नो प्लान, त्यो अर्जुनको त्यो एउटा दृष्टि छ नि, हो त्यो दृष्टि राखेर आउनुभयो भने एक दिन सफल हुन्छ। इन्डस्ट्री एकदम राम्रो छ, सपोर्टिभ पनि छ। Thank you.
Abin, दुईटा डेब्यू कलाकारसँग तपाईँको एकदमै धेरै कम्पिटिसन छ।
हजुर
कतिपय ठाउँमा त तपाईँलाई आज जज मान्नु भएको छ उहाँहरू दुईजनाले। सिनेमामा हेरिरहँदाखेरि कस्तो थियो त्यो टाइमको काम गराइ, नयाँसँग काम गर्दाखेरि?
होइन, अब होइन, उनीहरूलाई डेब्यू एक्टर भने पनि उनीहरू काम गरेर हेर्दाखेरि डेब्यू एक्टर तपाईँलाई लागेन होला सायद होइन। उनीहरू अब उहाँ म्युजिक भिडियोको क्विन हो होइन, ऊ आफैमा धेरै प्रिपेयर भएर आएको एक्टर होइन। अनि उसको काम हेर्दा पनि डेब्यू भएको नयाँ कलाकारले गरेको काम जस्तो पनि लाग्दैन होइन, ऊ म्याच्योर्ड एक्टर जस्तो देखिन्छ। अनि ऊबाट पनि धेरै कुरा सिक्न पाएँ मैले। अनि जस सबै चिज राम्रो भयो, एउटा राम्रो टिमसँग काम गरेँ, राम्रो एक्टरहरूसँग काम गरेँ, त्यसले गर्दा मेरो पनि अलिअलि कामहरू मैले पनि गर्न सहज भयो मलाई पनि।
मैले प्रोड्युसर सरलाई एउटा प्रश्न सोधौँ। सिनेमा आज नेपालमा प्रिमियर गरिएको छ, भोलि अर्को पनि सिनेमासँग जुट्दैछ। सिनेमाको तपाईँको सिनेमा हेर्दाखेरि एकदमै एउटा एब्रोडमा एकदम नेपाली सिनेमा राम्रो सिनेमा बनेको छ।
यहाँ बोल्नु ल।
कतिले त अमेरिकन भोइसमा पनि उदाहरण दिए। प्रिमियरमा पाएको प्रतिक्रियाले कति खुसी हुन्छ, यहाँको भनाइ के छ?
सबभन्दा पहिला आजबाट म आजकल निश्चलको फ्यान भएँ। सब स्ट्रङ क्यारेक्टर छ है। अब होपफुली सिनेमाले राम्रै गर्छ। अब जुझ्न त अब बिना कम्पिटिसन त लाइफमा अगाडि कहिले पनि बढिँदैन, कम्पिटिसन भएको नि राम्रै हो। भन्नुपर्दाखेरि एडिट हेर्दाखेरि र सिनेमा हेर्दाखेरि टोटली डिफ्रेन्ट हुन्छ, बनाउँदाखेरि गाह्रो हुन्छ, तर यो सिनेमा हामीले यति चाँडो सकाएको पनि हो। सुटिङको period time maximum 30 days, hopefully like probably कोही कोही सिनेमाले यति चाँडो बनाएको पनि थिएन होला यत्रो राम्रो आउटपुट निकाल्नलाई।
यतिको सिनेमा बनाउँदाखेरि नेपाली बजेट चाहिँ कति लाग्दो रहेछ? त्यहाँ सुटिङ गर्न कतिको सहज थियो, कतिको चुनौती झेल्नु भएको
अब हजुरहरूलाई बजेट चाहिँ एकैचोटि खुलासा नगरिहालौँ होइन, तर नेपाली सिनेमा बन्नलाई नेपालमा जति बनाइन्छ त्योभन्दा अलिकति धेरै लाग्छ।
बन्छ त्यतिमा? सिनेमा हेर्दाखेरि सबैको कामबाट कतिको सन्तुष्ट हुनुहुन्छ, अझ के के
यो त मैले भन्दा दर्शकले भन्नुपर्ने कुरा हो।
यहाँलाई दर्शकको हिसाबले, किन तपाईँको विगतका सिनेमा हेर्दाखेरि त्यति राम्रो रिजल्टहरू थिएन, यो सिनेमाबाट धेरै आशा गरिएको छ।
हजुर, अब कति ठाउँमा फेलियर भयो, कति ठाउँमा राम्रो भयो होइन, तर मलाई चाहिँ जस्तो लाग्छ, म चाहिँ जहिले पनि फेलियर भए पनि होइन यस्तो कन्फिडेन्टली फेलियर हुने हो कि अगाडिको मान्छेलाई नलागोस् कि फेलियर होस् भनेर।
Thank you, thank you.
चाहिँ यो रेड कार्पेटलाई यस्तो मजाले इम्प्रेस गरिदिनु भयो अहिले। Thank you so much. हाम्रो तर्फबाट पनि एकदमै you all are looking very gorgeous. र फर्स्टमा म साम्राज्ञीजीबाटै जान चाहन्छु होइन। सबैको आँखा एकदम साम्राज्ञी आज कस्तो भएर आउने होला भनेर पनि थियो क्या, एकदम यहाँको लुक्स कस्तो हुन्छ भनेर एकदम म्याच गरेर आउनुभएको छ आज होइन। You looking gorgeous, फेरि पनि मैले भन्न चाहेँ। र फिल्मको लागि लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? भोलिबाट रिलिज हुँदैछ यानि कि फ्राइडेबाट होइन। आज रेड कार्पेट छ, कतिको एक्साइटेड हो? सबै पत्रकारज्यूहरूले पनि आज सँगै बसेर फिल्म हेर्नेवाला हुनुहुन्छ। कतिको नर्भस, एक्साइटेड के छ मनमा?
I'm very excited अनि I'm very excited to see so many of you guys. तपाईँहरू सबैजना यसरी आउनु भएको छ। तपाईँहरू यसरी आएको नै मतलब तपाईँहरूले हामीलाई माया र सपोर्ट दिनुभएको हो and I'm really thankful for that. यसरी नै माया र सपोर्ट दिइराख्नु and I hope you enjoy watching our movie.
मन्तव्य लिनेछौँ र अब चाहिँ म निश्चलजीलाई दिन्छु।
First of all, thank you for waiting होइन। I guess धेरै वेट गराएँ, sorry for that. I wish मैले आफ्नो मुटुको धड्कन सुनाउन सक्थेँ हजुरलाई। एकदम यहाँ फुटिरहेको छ, ज्वाला भइरहेको छ।
मेरो एउटा ठुलो सपनाको जुन एउटा सानो टुक्रा हुन्छ त्यो आज पुरा भइरहेको छ। I am really excited. अनि हजुरहरूलाई मुभी देखाउनलाई पनि एकदमै इच्छुक र एकदमै कौतूहलता एकदमै धेरै छ। So let's watch movie together अनि let's celebrate London to Paris. Thank you, thank you so much. Thank you, thank you, thank you.
दिनुभयो। सम्पूर्ण मिडिया कर्मी तथा फिल्मकर्मीहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। आज त केही बोल्नै नआउँदो रहेछ। यो मोमेन्ट यस्तो स्पेसल फिल भइरहेछ, यस्तो नर्भस फिल भइरहेछ, यो अहिलेसम्म कहिले पनि फिल भएको थिएन यस्तो। सो त्यही नै हो, अब एकचोटि फिल्म हेर्नु होला, हजुरहरूको रिभ्यू पाउनलाई हामी एकदम उत्सुक छौँ कस्तो रिभ्यू आउँछ भनेर। अनेस्ट रिभ्यू दिनु होला, जस्तो लाग्छ फिल्ममा कमी कमजोरी अथवा फिल्ममा राम्रो कुराहरू जे लाग्छ त्यो कुरालाई एकदम पार्सियल रूपमा।